विरोध त यो बहुदलीय राजनीतिक व्यवस्थामा विरोध भइ नै रहन्छ। विभिन्न किसिमका दलहरूको त्यहाँ अस्तित्व हुन्छ र एउटा दलले निर्वाचन जित्यो भनेदेखि अर्को दललाई त्यति अनेक किसिमका विवादहरू खोजेर त्यसको प्रचार प्रसार गर्ने यो राजनीतिको अन्तर्राष्ट्रिय मान्यता पनि हो। यसमा हामीलाई कुनै दुःख छैन, लिएका छैनौँ। हामी छलफल गरेर बेला बेला समाधान गरेका छौँ, निकास आइरहेका छन्। यसलाई त म राजनीतिमा त्यस्तो ठुलो यो समस्याको रूपमा लिँदै लिन्न। राजनीति गर्ने मान्छेले यत्तिको विवादको सामना गरेन भने त्यो राजनीति नै गर्न सक्दैन।
अब एकातिर हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यहाँ प्रतिपक्ष सत्तापक्ष नहुनुपर्ने संविधानले नै व्यवस्था गर्यो, अर्कोतिर फेरि कर्मचारी राख्नलाई चाहिँ फेरि सबै भागभन्डा मिलाइहाल्नुभयो भन्ने जुन चर्चा छ, यसलाई के भन्नुहुन्छ?
हजुर, त्यो अचानक आयो, तर त्यो त्यस्तो किसिमको भागबन्डा गरिएकै होइन। एउटा एजेन्डामा छलफल गरेर यो भागबन्डाको पनि होइन। त्यसमा अब विभिन्न दलमा आस्था राख्ने कर्मचारीहरू होलान्। त्यो म एउटा हजुरलाई के भन्छु भने राष्ट्रसेवक कर्मचारीलाई तपाईँ कुन दलको हुनुहुन्छ भनेर मैले जीवनमा कहिल्यै पनि सोध्दैन। उहाँहरू सबै दलको कर्मचारी हो, राष्ट्रसेवक हो भनेर अब म तपाईँलाई भन्छु, सबैभन्दा ठुलो कामको कुरा गर्छु म।
बनाइसक्नु भएको छ तपाईँले?
सुर्खेतबाट माथिल्लो डुङ्गेश्वर अनि बैक मालिका, दुल्लु, डाँडीमाडी, सिलङ्गी, कुसापानी, ब्याउली हुँदै कालीकोट, जुम्ला, मुगुबाट तिब्बत जोड्ने बाटोको हाम्रो एकदमै सुरुवात गऱ्यौँ र हामी अब कुसापानीबाट कालीकोट जिल्लाको पानतडीमा लगेर कर्णाली हाइवेमा यसै वर्ष जेठसम्म हामी बाटो जोड्दैछौँ गरेका छौँ।
धमाका राउन्ड टेबलमै अध्यक्षज्यू आएर 75 साउनमा यहाँले चाहिँ सिलङ्गीमा बत्ती बालेको कुरा गर्नुभएको रहेछ।
हजुर,
आज 77 फेरि चाहिँ असोजको
27 गते।
27 गते आएर यहाँ बोलिरहँदा बत्तीको अवस्था कहाँ पुगेको छ?
बत्तीको अवस्था हजुरले भने चाहिँ विस्तार गर्न धेरै सकिएन। त्योभन्दा पछाडि हामीले राउतकोटमा अलि बत्ती बाल्यौँ। भैरी कालिका थुमका केही भागमा त्यो हजुरले भनेको 75 साल साउनभन्दा पछि पनि विस्तार भएर बत्ती बलेको छ। र अब लाइन हाम्रो विस्तार हुने क्रममा भैरवी गाउँपालिका वडा नम्बर 7, जहाँ मेरो घर भएको वडा हो, सबैभन्दा भैरवी गाउँपालिकाको विकट बस्ती भनेको त्यो हो।
कालीकोटसँग जोडिन्छ।
कालीकोटसँग सीमा जोडिन्छ। मेरो घरभन्दा पनि 5-6 किलोमिटर माथिसम्म त्यो ब्याउली भन्ने स्थानसम्म बत्ती लैजानको लागि बजङ्गे नेटा भन्ने ठाउँसम्म मेन लाइन गाडिसकेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ धमाका युट्युब च्यानल। हाम्रो च्यानल धमाका राष्ट्रिय दैनिकको आधिकारिक च्यानल हो। कर्णाली प्रदेशभरिका विभिन्न विषयहरूलाई सम्हालेर हामी तपाईँहरूका माझमा विभिन्न गतिविधिहरू प्रकाशन प्रसारण गर्ने गर्दछौँ। धमाका दैनिक मार्फत तपाईँहरू हाम्रो अनलाइन www.dhamakadaily.com मा पनि विश्वभर हामीलाई हेर्न, देख्न र सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीले हाम्रो युट्युब च्यानललाई आधिकारिक धमाका दैनिककै युट्युब च्यानलको रूपमा प्रसारण गर्ने तयारी गरेका छौँ। दैलेख लगायत कर्णालीका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारका लागि यहाँ भएका समस्याहरू, राज्यले गर्नुपर्ने यी समस्याहरूको समाधानका बारेमा तपाईँहरूले जानकारी राख्न सक्नुहुनेछ। धन्यवाद। हाम्रो स्टुडियोमा भैरवी गाउँपालिकाका अध्यक्ष प्रेम बुढा उपस्थित हुनुहुन्छ। भैरवी गाउँपालिकाले 3 वर्षमा के गर्यो र अबका 2 वर्ष बाँकी के कसरी गाउँपालिकाको समृद्धि, विकास र सुशासनमा काम गर्छ भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद।
3 वर्ष कसरी बिते अध्यक्षज्यू?
अब 2074 सालको वैशाखमा हाम्रो स्थानीय तहको निर्वाचन भयो र हामी निर्वाचित भइसकेपछि हामी लगभग आकाशको फेदमा त्यो भनौँ न अब खुल्ला चौरमा हामी निर्वाचित भएका हौँ। कुनै बस्ने बास पनि थिएन हाम्रो, अब नयाँ संरचना भएकोले कुनै भौतिक त्यो सुविधाहरू पनि थिएन र हामीले अब आफ्नो साधन स्रोतबाट भाडामा घर लिएर अफिस चलाइरहेका छौँ। र अहिले पनि अब एउटा भवन छ हाम्रो, प्रिफ्याब भवन, त्यो 1 करोड 4 लाखको इस्टिमेट हो, 88 लाखमा सम्झौता भयो, त्यो निर्माणाधीन अवस्थामा छ। यद्यपि प्रिफ्याब भवनको एउटा सभा हल सम्पन्न भएको छ। र
भनेपछि 3 वर्ष एकदम दुःख गरेर काट्नुभयो, अब यो वर्षबाट अलिक सहज हुन्छ।
अब दुःखभन्दा पनि अरू अब जनताको काम गर्ने सवालमा हामीले राम्रो काम गरेका छौँ, त्यो मानेमा हामीलाई सुख छ। अब एउटा भौतिक संरचनालाई के दुःख भन्ने, अब देशभरि नै त्यस्तै छ। र यो भनिरहँदा हजुरलाई म के जानकारी गराउँछु भने हामीले कम्तीमा गाउँपालिकाको केन्द्रको टुङ्गो लगायौँ, एउटा भवन बनाउने कामको सुरुवात गऱ्यौँ। हामी जस्तै देशभरका अन्य पालिकालाई हेर्दा कतिपयको त्यो नाममा पनि विवाद छ, कतिपयको केन्द्रको विवाद छ, भवनहरू बनेकै छैनन्। त्यस हिसाबले त हामी अझ अगाडि नै छौँ। र जहाँसम्म अब अरू विकास निर्माणतर्फको कुरो गर्दा हामी एउटा यो यति बिचमा यो 3 वर्षको पिरियडमा हामीले एउटा प्राविधिक शिक्षा पनि स्थापना गरेका छौँ। आदर्श मावि कुसापानीमा 3 वर्षे बाली विज्ञान र 3 वर्षे पशु विज्ञान जो सिटिभिटीबाट सम्बन्धन प्राप्त गरेर यो भनौँ न प्राविधिक शिक्षा चलाइरहेका छौँ। त्यसपछि
गाउँकै विद्यार्थीहरूले अहिले त्यहाँ सहज पढ्न पाउनु भएको छ, बाहिरकाले पनि पाए।
गाउँमा गाउँपालिका भैरवी गाउँपालिकाभन्दा यो जिल्ला र केही कालीकोटको विद्यार्थी पनि आएर पढेका छन्, बाहिर जिल्लाको पनि। यसमा हामीलाई खुसी छ। प्राविधिक शिक्षाको राम्रो अध्ययन भइरहेको छ। यद्यपि यो कोरोनाको कारणले अलिक प्रभावित भएको छ र अब यो सहज हुँदा बित्तिकै त्यो चालु हुन्छ। त्यसपछि स्वास्थ्यतर्फ हामीले 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ। जुन वडामा हाम्रो स्वास्थ्य चौकी छैन तिनी वडाहरूमा हामीले जनतालाई सहज पहुँच होस् स्वास्थ्यमा भनेर प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ र 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 3वटा स्वास्थ्य चौकी गरेर अहिले 9वटा स्वास्थ्य संस्था हामीसँग छ। र 15
भनेपछि अब स्ट्रेचरमा दुःख गरेर ल्याउनु पर्ने अवस्था पनि अन्त्य भएको भन्नुपर्छ।
अब त्यो हाम्रो 7वटै वडामा अहिले मोटर बाटोको पनि पहुँच पुगेको छ। जम्मा 7वटा वडा छ। 7वटा वडामा वडा नम्बर 1 राउतकोटदेखि वडा नम्बर 7 कुसापानीसम्म उत्तर दक्षिण सडक छ। हाम्रो मुख्य सडक जो कालीकोट जोड्ने सडक गइरहेको छ त्यसले सबैलाई सेवा सुविधा पुर्याउँछ। र 15 बेडको हस्पिटल पनि यसै बिचमा हामीले यो प्रदेशको माननीय, सङ्घको माननीय सुशील थापा र राजबहादुर बुढा दुइटैको सहयोगमा र माथि हामीलाई अब केन्द्रको सरकारले पनि सपोर्ट गर्यो र प्रदेश सरकारले सपोर्ट गर्यो, जिल्ला समन्वय समितिले सपोर्ट गर्यो, 15 शैय्याको हस्पिटल स्वीकृति भयो र भर्खरै 5 बेडको हामीले यो कोभिड हस्पिटलको लागि एउटा डाक्टर र स्टाफ नर्सको विज्ञापन पनि खोलिसकेका छौँ। अब कृषितर्फ हामीले 2वटा दुध सङ्कलन केन्द्र स्थापना गरेका छौँ। यसै पिरियडमा भैरवी गाउँपालिका वडा नम्बर 7 को कुसापानीमा 2वटा दुध सङ्कलन केन्द्र, एउटा पश्चिम रामघाट खोलाको नजिकमा छ, एउटा पूर्व छामघाट खोलाको नजिकमा छ र त्यो किसानहरूले उत्पादन गरेको दुध त्यहाँ सङ्कलन भइरहेको छ। त्योबाट विभिन्न किसिमका वस्तुहरू बनाएर अब यो छुर्पीदेखि लिएर कुराउनी भन्छ हाम्रो मक्खन, घिउ, त्यस्तो सप्लाई भइरहेको छ।
कतिजनाले रोजगारी पाए त्यहाँ यति कुरामा?
अब अहिले हजुरलाई भन्नुपर्दा रोजगारी अब त्यो दुध उत्पादन गर्नेदेखि सबैले गर्दाखेरि 50-50 जना दुवैतिर लाभान्वित भएका छन् र यो सङ्ख्या बढ्दै जानेछ। र गत वर्ष मात्रै हामीले 2वटै दुध सङ्कलन केन्द्रमा सडक
यसो भनिरहँदा भैरवी गाउँपालिका समृद्धितर्फ अगाडि बढ्यो भनेर भनिरहँदा विरोध गर्नेहरूको पनि ताती त्यत्तिकै छ, किन होला?
अब विरोध त यो बहुदलीय राजनीतिक व्यवस्थामा विरोध भइ नै रहन्छ। विभिन्न किसिमका दलहरूको त्यहाँ अस्तित्व हुन्छ र एउटा दलले निर्वाचन जित्यो भनेदेखि अर्को दललाई त्यति अनेक किसिमका विवादहरू खोजेर त्यसको प्रचार प्रसार गर्ने यो राजनीतिको अन्तर्राष्ट्रिय मान्यता पनि हो। यसमा हामीलाई कुनै दुःख छैन। र त्यहाँ पनि अब हाम्रो नेपाली काङ्ग्रेस र मुख्य गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाकै प्रतिस्पर्धा छ र अब त्यो केही साथीहरूले कसरी आफू अगाडि जाने भन्ने सवाललाई लिएर राम्रा कामलाई पनि ओझेलमा पारेर पनि प्रचार गर्नुभएको होला। तर काङ्ग्रेसको पनि मूल नेतृत्व हाम्रो कामबाट सन्तुष्ट छ भन्ने लाग्छ हामीलाई।
भनेपछि तपाईँहरूले राम्रा कामको अझ प्रचार नपुग्या हो भन्नुपर्छ भैरवी गाउँपालिकामा, किन हो यो समस्या?
अनि अब प्रचार भनेको त अब यो विभिन्न किसिमका कारणहरूले गर्दा जस्तो कोभिड भएको यो 76को चैत्रदेखि यता त अब हाम्रो सञ्चारकर्मीहरूसँग पनि यही टेलिफोन संवाद, आज हजुरको स्टुडियोमा म अचानक अब आइपुगेँ, नत्र यहाँ आउनै पनि गाह्रो हुने, बजारमा गएपछि भिडभाड बढी हुन्छ, तपाईँ जानै हुँदैन, बरु एकान्त गाउँमा बस्नुहोस् भन्ने जनताबाट पनि त्यस्ता सुझावहरू आउने, यिनी यिनी कारणले पनि प्रचार प्रसारमा अलिक कमी भयो। तर म यो धमाका राष्ट्रिय दैनिक तपाईँहरूको यो पत्रिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट टेलिफोन संवादबाट पनि हजुरहरूले हाम्रा धेरै रिपोर्टहरू सङ्कलन गरेर एकदम आम जनता समक्ष देशभरि नै पुर्याइदिनु भएको छ। यसका लागि त यो मिडियालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यो दैलेखबाट प्रकाशन हुने धमाका राष्ट्रिय दैनिक जो राष्ट्रिय पुरस्कारबाट पनि धेरै धेरै पटक सम्मानित भएको छ, म एकदमै प्रशंसा गर्छु। मैले अहिले यो स्टुडियोमा आएर मात्र होइन, गाउँघरमा पनि मैले धेरै प्रशंसा गर्ने गरेको छु यो पत्रिकाको।
भनेपछि कृषिमा अब कस्तो यहाँले भिजन ल्याउनु भयो?
कृषिमा अब हामीले के छ भन्दाखेरि तरकारी खेती पनि उत्पादन गर्ने, दुध सङ्कलन केन्द्र बनाउने, अनि त्यसपछि गएर यो अलैँची खेती, किबी खेती जस्ता खेतीमा पनि हामीले एकदम नगदे बालीमा पनि प्रोत्साहन गरेका छौँ। यसको साथै पशुपालनतर्फ पनि हामीले बाख्रा पालनदेखि सबै सोच बनाएर अगाडि बढिरहेका छौँ। हाम्रो कृषि विकास शाखा
कुसापानीका केही युवाहरू चाहिँ जागिर छोडेर त्यहाँ किवी खेती गर्दै हुनुहुन्छ, गाउँपालिकाले कतिको सपोर्ट गर्ने तयारी गर्नुभएको छ?
एकदमै राम्रो सपोर्ट भइरहेछ। हामी उहाँहरूलाई अब हामी हाम्रो गाउँपालिकाबाटै रकम नदिए पनि हामीले त्यो तपाईँले जहाँ किबी खेतीको कुरा गरिरहनु भएको छ, प्रदेश सरकारसँग अनुरोध गरेर 50 लाख रुपियाँको अनुदान त्यहाँ हामीले हाम्रै सिफारिसमा त्यहाँ दियौँ। र म हजुरलाई जानकारी गराउँछु, सुर्खेतमा त्यो पशु निर्देशनालयले मलाई आफै बोलायो, तपाईँ छाप लिएर आउनुपर्छ, तपाईँ अध्यक्ष आफै आउनुपर्छ, तपाईँको सिफारिस बिना हामी त्यहाँ दिन सक्दैनौँ भनेपछि म आफै त्यहाँ गएर त्यो दिन उत्तम छ। भोलि गएर यो कुनै लगानी डुब्यो भने पूर्ण रूपले गाउँपालिका जवाबदेही हुन्छ, गाउँपालिकाको प्रमुखको हैसियतले म त्यसको पूर्ण जवाबदेहिता लिनेछु भनिसकेपछि त्यसरी हाम्रो सिफारिसमै त्यहाँ त्यो 50 लाख रुपियाँको गाईको अनुदान पनि पार्यौँ हामीले। त्यो गाई पालिरहनु भएको छ, त्योबाट उन्नति भएको छ। र अरू अरू कृषितर्फ पनि हामी त्यहाँ नयाँ नयाँ सोचका साथ अब अगाडि बढ्ने, बाटोको सुविधा पुर्याउने, बत्ती पुर्याउने अनि बिउमा अनुदान दिने त्यस्तो कुराको सोच गरिरहेको छ।
धमाका राउन्ड टेबलमै अध्यक्षज्यू आएर 75 साउनमा यहाँले चाहिँ सिलङ्गीमा बत्ती बालेको कुरा गर्नुभएको रहेछ।
हजुर,
आज 77 फेरि चाहिँ असोजको
27 गते।
27 गते आएर यहाँ बोलिरहँदा बत्तीको अवस्था कहाँ पुगेको छ?
बत्तीको अवस्था हजुरले भने चाहिँ विस्तार गर्न धेरै सकिएन। त्योभन्दा पछाडि हामीले राउतकोटमा अलि बत्ती बाल्यौँ, भैरीकालिका थुमका केही भागमा त्यो हजुरले भनेको 75 साल साउनभन्दा पछि पनि विस्तार भएर बत्ती बलेको छ। र अब लाइन हाम्रो विस्तार हुने क्रममा भैरवी गाउँपालिका वडा नम्बर 7, जहाँ मेरो घर भएको वडा हो, सबैभन्दा भैरवी गाउँपालिकाको विकट बस्ती भनेको त्यो हो, कालीकोटसँग सीमा जोडिन्छ।
कालीकोटसँग जोडिन्छ।
मेरो घरभन्दा पनि 5-6 किलोमिटर माथिसम्म त्यो ब्याउली भन्ने स्थानसम्म बत्ती लैजानको लागि बजङ्गे नेटा भन्ने ठाउँसम्म मेन लाइन गाडिसकेको छ। र अब यो वर्ष ब्याउलीसम्म पनि मेन लाइन गाड्छ र शाखा लाइनहरू पनि हाम्रो वडा नम्बर 1 र 2 राउतकोट, 3 बडलम्जी, 4 र 5 भैरी कालिका थुम।
78मा पुरै पालिकाभरि बत्ती बाल्छु भनेर यहाँले भन्नुभएको रहेछ। अब त्यो सोच पुरा हुन्छ?
अब एकदमै हामी अगाडि बढ्छौँ। अब हामीले मात्रै सोचेर पनि भएन, अब यो सामुदायिक विद्युतीकरण अनि यो जिल्लाको विद्युत वितरण केन्द्रले पनि हामीलाई त्यो खालको सपोर्ट गर्ला र हाम्रो हिम्मत अनि तात्तिनुपर्छ, उहाँहरू पनि तात्तिरहनु भएको छ र हाम्रो हिम्मत 78सम्म त बत्ती बाल्छौँ भन्ने छ।
जसरी तपाईँहरू तात्तिनु भएको छ उहाँहरू तात्तिदिनु पऱ्यो।
78को अन्तिमसम्म हामी झिलिमिली बनाउँछौँ, यसमा कुनै शङ्कै छैन।
हवस्, यहाँलाई शुभकामना छ। खानेपानीको क्षेत्रमा कतिको फड्को मार्नुभयो यहाँले?
खानेपानीको क्षेत्रमा फिनल्यान्ड सरकारको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालित ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना, जसलाई RBWRMP भनिन्छ, त्यो संस्था पनि हामी निर्वाचित हुने बित्तिकै हामीले हाम्रो पालिकामा भित्र्यायौँ। त्यो एउटा खानेपानीको सरसफाइ, सिँचाइ यस्ता चेतनामूलक कामको लागि दुर्लभ संस्था हो। दैलेख जिल्लामा पनि तानातान भयो सबै पालिकामा र मैले एउटा बुद्धिमत्तापूर्ण ढङ्गले सबै पार्टीसँग कोर्डिनेसन गरेर यो जिल्लामा सबै साथीहरूसित पनि कोर्डिनेसन गरेर त्यहाँ भित्र्याइयो भैरवी गाउँपालिकामा। त्यसले खानेपानीको क्षेत्रमा असाध्यै राम्रो काम गरेको छ। यो वर्ष 3 करोडभन्दा बढीको काम गर्दैछ सरसफाइ, खानेपानी, अनि त्यसले अलि यो पोली हाउस बनाएर कृषिलाई पनि सपोर्ट गर्छ।
भनेपछि पालिकाभरि खानेपानीको ठुलो समस्यालाई समाधान यहाँले अब सक्नेमा हुनुहुन्छ, समाधानको तयारीमा।
हजुर, एउटा यो परियोजनाले त काम गरिरहेको छ भने दैलेख जिल्लाका 3वटा ठुला खानेपानी आयोजना भन्छु म तपाईँलाई, भाप्रा खानेपानी आयोजना, बडलम्जी खानेपानी आयोजना र मजुवा खानेपानी आयोजनाको मुहान मेरै घर भएको भैरवी गाउँपालिका वडा नम्बर 7 कालीकोटको सिमानामा मुहान छन् र त्यो पानी तल पठाउनको लागि म त्यहाँको स्थानीय बासिन्दा पनि भएको, त्यहाँको नजिकको उपभोक्ता भएकोले सबै जनताहरूलाई सम्झाइ बुझाइ पानीमा एकदमै बदमासी नगर्नु, तलका जनताहरूलाई खान दिनुपर्छ भनेर पनि सहजीकरण गरेको कारण आज चामुण्डा बिन्द्रा सैनीको जम्मूकान्तभन्दा पनि तल त्यो पानी पुगेको छ। यतातिर बडलम्जी हुँदै भैरवीमा राउतकोटसम्म खानेपानी पुगेको छ र यसले अनि भाप्राको लाइनले दुल्लु नगरपालिका वडा नम्बर 9 को पादुकासम्म पनि हाम्रो त्यो पानी खाइरहेका छन् भने यसरी पानीको पनि समस्या सुल्झिएको छ।
भनेपछि भैरवीले आफूलाई मात्र होइन कि अन्य पालिकालाई समेत चाहिँ खानेपानी खुवाएको छ भन्न मिल्यो।
एकदमै चामुण्डा बिन्द्रासैनी नगरपालिका, दुल्लु नगरपालिका र आफ्नो पालिका हामीले अब हाम्रो त्यो लोकेसन भूगोलको पनि त्यही मिलेकोले त्यसरी काम गरिरहेका छौँ, हामीले सपोर्ट गरिरहेका छौँ। यति मात्रै होइन, हजुरलाई भन्नुपर्दा महाबु गाउँपालिकाको वडा नम्बर 5 काशीकान्तको सिमानामा पनि हाम्रो भैरवी गाउँपालिका वडा नम्बर 7 कणेनी भन्ने ठाउँबाट हाम्रै खानेपानीको मुहानबाट भनौँ हाम्रो गाउँपालिकाको मुहानबाट त्यहाँ पनि सप्लाई गरेका छौँ हामीले।
शिक्षामा कस्ता परिवर्तनका सङ्केत देख्नुभयो यहाँले?
अब शिक्षामा हाम्रो 44वटा विद्यालय छ। 44वटा मध्ये दैलेख जिल्लाभरिकै एउटा मुस्लिमहरूको पढ्ने मदरसा पनि हाम्रो भैरवी गाउँपालिका वडा नम्बर 3 बडलम्जीमा पर्छ। त्यो सहित 44वटा विद्यालय छ, 5वटा हाम्रो मावि छ। अब एकदम राम्रो ढङ्गले अगाडि बढिरहेको छ र प्रत्येक वर्ष 1 करोड 20 लाख जस्तो शैक्षिक गुणस्तर वृद्धि अनुदान भनेर गाउँपालिकाबाट सोझै अनुदान छुट्याएर पनि हामीले शिक्षा क्षेत्रमा त्यो प्रभावकारिता पनि राम्रो छ।
त्यसको प्रभावकारिता मापन गर्नुभयो कि नै?
हामीले धेरैजसो शिक्षकहरूलाई तलब भत्ता पनि दिएका छौँ, काहीँ भवनमा सपोर्ट गरेका छौँ, काहीँ अब जे जे भौतिक सामग्री पुग्दैन त्यसमा पनि सपोर्ट गरेका छौँ र शिक्षा क्षेत्रमा हामीले सबैभन्दा ठुलो लगानी गरेका छौँ।
अब यी अलिकति तपाईँहरूका सकारात्मक कुराहरूतिर गयौँ।
हजुर,
पार्टीको विवाद निकै लामो चल्यो, अहिले के छ?
पार्टी पार्टी बिचको भनौँ, अब हाम्रो कम्युनिस्ट पार्टीभित्र त विवाद छँदै छैन।
हजुर, पक्ष र प्रतिपक्ष,
अब नेपाली काङ्ग्रेस र अब हजुरले जो प्रतिपक्ष भनिरहँदा म एउटा के स्मरण गराउँछु भनेपछि अहिले यो नेपालको संविधान 2072ले
निर्वाचितलाई त भन्न मिल्दैन, तर पनि त्यहाँ प्रतिपक्षको भूमिका निर्वाह भयो होला।
अब स्थानीय तहमा प्रतिपक्ष बन्ने त हुन्न त्यो,
तर तपाईँहरूले एम्बुलेन्स ड्राइभर पनि राख्न सक्नु भएन केही समय त
तर नै चालक त अहिले छँदैछ। अब केही समय विवाद भएको पनि साँचो हो।
भयो। हजुर,
अहिले एम्बुलेन्सले राम्रो सेवा दिइरहेको छ रात दिन। र नेपाली काङ्ग्रेसको साथीहरूलाई मैले बार बार भन्ने गरेँ, तपाईँहरू सत्तापक्ष हो, तपाईँहरू यहाँ पर कार्यपालिकाको बैठकमा बस्ने अनि कसरी प्रतिपक्ष हुनुहुन्छ पनि भने। तर बुझाइ के भने उहाँहरू हामी प्रतिपक्ष, हामी प्रतिपक्ष भन्न रहर मानेको कारणले भन्न त भनिरहनुहुन्छ। त्यति ठुलो विवाद छैन। अब सानातिना कुरा यो राजनीतिमा भइरहन्छ, एउटै दलभित्र त अन्तर पार्टी सङ्घर्ष हुन्छ भनेपछि अब यो त अन्य पार्टीसँगको त हजुर यो अन्तर पार्टी सङ्घर्ष हुन्छ भनेपछि यो अर्को पार्टीसँगको त दोस्रो पार्टीसँगको त सानोतिनो भइहाल्छ।
कर्णाली प्रदेश सरकारमै तनाव छ अहिले होइन।
यसलाई पनि हामीले ठुलो रूपमा लिएका छैनौँ। हामी छलफल गरेर बेला बेला समाधान गरेका छौँ, निकास आइरहेका छन्। यसलाई त म राजनीतिमा त्यस्तो ठुलो यो समस्याको रूपमा लिँदै लिन्न। राजनीति गर्ने मान्छेले यत्तिको विवादको सामना गरेन भने त्यो राजनीति नै गर्न सक्दैन।
अब यिनीहरू हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यहाँ प्रतिपक्ष सत्तापक्ष नहुनुपर्ने संविधानले नै व्यवस्था गर्यो, अर्कोतिर फेरि कर्मचारी राख्नलाई चाहिँ फेरि सबै भागभन्डा मिलाइहाल्नुभयो भन्ने जुन चर्चा छ, यसलाई के भन्नुहुन्छ?
हजुर नै त्यो अचानक आयो, तर त्यो त्यस्तो किसिमको भागबन्डा गरिएकै होइन। एउटा एजेन्डामा छलफल गरेर यो भागबन्डाको पनि होइन। त्यसमा अब विभिन्न दलमा आस्था राख्ने कर्मचारीहरू होलान्। त्यो म एउटा हजुरलाई के भन्छु भने राष्ट्रसेवक कर्मचारीलाई तपाईँ कुन दलको हुनुहुन्छ भनेर मैले जीवनमा कहिल्यै पनि सोध्दैन। उहाँहरू सबै दलको कर्मचारी हो, राष्ट्रसेवक हो भनेर मात्रै बुझ्छु। त्यसैले अब यो दल र त्यो दलभन्दा पनि केही मानिसहरूलाई अब आवश्यकताको आधारमा हामीले राखेर अगाडि काम गराउने कि कार्यबोझको आधारमा भन्ने एउटा छलफल गरेका मात्रै हौँ। त्यो कार्यपालिकाबाट निर्णय पनि भएको छैन, त्यसरी कर्मचारी राखिएको पनि होइन। तर हजुरलाई के जानकारी गराउँछु भने यदि गाउँपालिकाले आवश्यकता महसुस गर्यो भने कसैलाई जेलादारीमा कसैलाई करारमा राख्छ, त्यो बिल्कुल अस्थायी प्रकृतिको हुन्छ। तपाईँ जानुहोस् भन्दा दिन उसले जानुपर्छ।
तपाईँहरूले सूचनै खोल्नु भएको छैन, सम्झौता बाहिर आइगयो भन्ने आयो पहिले।
त्यो अब सूचना नखोल्दै हाम्रो कस्तो भने अब अलि त्यो साथीहरूको कमजोरी हो, यसमा म कमजोरी हजुरलाई भन्छु, त्यसरी बाहिर आउनुहुन्थेन। अब एउटा कतिपय गोप्य कुराहरू पनि हुन्छन्, त्यसलाई कति बाहिर लैजाने कति नलैजाने भन्ने पनि हुन्थ्यो।
यिनी मान्छे नहुन पनि सक्थे, किनभने सूचना तपाईँहरूले खोल्नै भएको थिएन,
त्यो अब अझै पनि हुन्छन् भन्ने छैन, त्यो त एउटा छलफलको विषय हो।
छैन।
कार्यबोझको आधार भएछ भने हामी त्यसलाई केही जेलादारीमा पनि राखौँला। अब त्यो कार्यपालिकाले फैसला गर्ला, मैले एक्लै भन्ने कुरा पनि होइन। र त्यो अब त्यो भने जस्तो भागबन्डाको आधारमा राखिएको होइन, म हजुरलाई स्पष्ट भन्छु, राखिएकै छैन तिनीहरूलाई, एउटा छलफलको माध्यम चाहिँ बनेको हो।
अब तपाईँले आफूले भोलि छोड्दाखेरि अब 3 वर्ष बाँकी रह्यो, 2 वर्ष मात्रै तपाईँले, अब हुन त अब 1.5 वर्ष मात्रै बाँकी छ, 3.5 वर्ष तपाईँ क्रस गरिसक्नुभयो।
डेढ वर्ष बाँकी रह्यो। हजुर
अब त कम्तीमा 5-6 महिनापछि चुनावी सरगर्मी पनि बढ्छ।
हजुर बढिहाल्छ।
तपाईँ आफूले छोडेर अर्को नेतृत्व हस्तान्तरण गर्दा या आफूले छोड्दाखेरि मैले यो गरेँ भनेर देखाउने खालका कामहरू चाहिँ बनाइसक्नु भएको छ तपाईँले?
हजुर अब म तपाईँलाई भन्छु, सबैभन्दा ठुलो कामको कुरा गर्छु म। सुर्खेतबाट माथिल्लो डुङ्गेश्वर अनि बैक मालिका, दुल्लु, डाँडीमाडी, सिलङ्गी, कुसापानी, ब्याउली हुँदै कालीकोट, जुम्ला, मुगुबाट तिब्बत जोड्ने बाटोको हाम्रो एकदमै सुरुवात गऱ्यौँ र हामी अब कुसापानीबाट कालीकोट जिल्लाको पानतडीमा लगेर कर्णाली हाइवेमा यसै वर्ष जेठसम्म हामी बाटो जोड्दैछौँ। यो सबैभन्दा ठुलो उपलब्धि हो नम्बर 1। नम्बर 2 मा भैरवी गाउँपालिका जस्तो एउटा विकट बस्तीमा त्यो करोडौँ करोड लाग्छ विद्युत भनेको असाध्यै खर्चिलो वस्तु हो। त्यो हामी सबै वडामा विद्युत पुर्याउने गरी हामीले 1 करोड रुपियाँ दिएर उताबाट
जो त्यहाँका स्थानीय बासिन्दाले 5 वर्षमा आउला भन्ने कल्पना गरेका थिएनन्,
गरेकै थिएन। 1 करोड रुपियाँ हामीले छुट्यायौँ भने 9.5 करोड रुपियाँ उताबाट थपाउने भनेको त्यो ठुलो साझेदारी, 90% साझेदारी थपाउने नेपालकै एउटा पहिलो गाउँपालिका भयो भैरवी। यसमा त हामीले म ज्यादै खुसी छु र त्यो काम हामीले गर्छौँ। दुईवटा यी ठुला काम हुन्। त्यसपछि अब प्राविधिक शिक्षा पनि राम्रो छ। अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने जनतालाई नभई नहुने 6वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ।
बनाइसक्नुभयो।
अब यता सुरक्षाको तर्फ पनि म हजुरलाई कुरा गर्छु। 2049 सालमा, 49 साल फागुनमा स्थायी प्रहरी चौकीको रूपमा कुसापानीमा एउटा प्रहरी चौकी थियो र हामी निर्वाचित भइसकेपछि कुसापानीको चौकी कुसापानीमै राख्नुपर्छ, हामीलाई थप प्रहरी चौकी चाहियो भनेर निरन्तर गृह मन्त्रालयमा लड्यौँ। एउटा पालिकामा त दुईवटा चौकी कहाँबाट दिने, कसैलाई एउटामा एउटै छैन, तपाईँलाई दुईवटा कहाँबाट हुन्छ भन्ने पनि उत्तर पाइयो। निरन्तर भिडिरहँदाखेरि गृह मन्त्रालयलाई पनि हामीले महसुस गरायौँ कि त्यहाँ दुईवटा चौकी दिनुपर्छ भनेपछि 2077 साल वैशाख 5 गते भैरवी गाउँपालिकाको केन्द्रमै फेरि अर्को स्थायी प्रहरी चौकी भएर अहिले दक्षिणपट्टिको बस्तीलाई 5वटा वडालाई भैरवी प्रहरी चौकीले हेरेको छ र उत्तरपट्टिका 2टा वडा कुसापानी साबिकको र अहिलेको भैरवी गाउँपालिका 6 र 7 र चामुण्डाका 3वटा 1 नम्बर 2 नम्बर 3 नम्बर चामुण्डा नगरपालिकाका 5वटा वडालाई
जस यहाँले सुरक्षाको प्रबन्ध पनि राम्रो गर्नुभएको छ।
सुरक्षाको प्रबन्ध पनि एकदमै राम्रो भयो। अब जनतालाई एक पालिकामा 2टा प्रहरी चौकी भनेको देशकै उदाहरण हो, यो जहाँ तहीँ त्यस्तो छैन।
अध्यक्ष, अब अलिकति हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिले बाह्य पर्यटकहरू त आउन सकेका छैनन्, कोरोनाको समस्या छ।
हजुर
कोरोना कहरलाई यहाँले कसरी सम्बोधन गर्नुभएको छ त्यो पनि अलिक पछाडि जाउँला। तर रारापछिको दोस्रो पर्यटकीय गन्तव्य भनेर जुन श्रीस्थानलाई लिइन्छ दैलेखको, त्यो तपाईँकै पालिकामा पर्छ।
हजुर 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 श्रीस्थान हाम्रो पालिकामा पर्यो, नाभिस्थान दुल्लु नगरपालिकामा पर्यो। अब श्रीस्थानलाई हामीले के गरिरहेका छौँ भने 20 लाख रुपियाँ छुट्याएर अब तत्काल आजभोलि नै एउटा टेन्डर निकालेर त्यो हजुरको जो घर छ त्यो ठुलो घर, त्यो घरलाई छानो मात्रै मर्मत गर्ने, त्यो पुरातत्व विभागले बनाएको हुँदा त्यसलाई सबै भत्काएर बनाउन त हामीले सकिँदैन, छानो मात्रै मर्मत गर्ने, छानो पनि झिँगटी टाइपको एउटा प्रिफ्याब भवन ल्याउने, टाढाबाट हेर्दा त झिँगटी नै जस्तो रातो देखिन्छ, त्यो गर्नु पर्यो। किनभने एक एक वर्षमा चुइन थाल्यो झिँगटीले छाएको, हामीलाई साह्रै तनाव बनाएको छ त्यसले, त्योबाट बचेको
त्यहाँ जो आन्तरिक पर्यटकहरू अथवा कोही पाहुनाहरू आउनुभयो भने बस्न मिल्ने घर हो त्यो
एकदमै एकदम त्यसको लागि। र अनि त्यहाँबाट बचेको पैसाले के गर्छौँ भने स्नान घर त्यहाँ त्यो तीर्थ गर्न आउनेलाई तातो पानी चिसो पानीबाट पुरै नुहाएर टोइलेटको पनि व्यवस्था गर्ने गरी 20 लाखको टेन्डर तत्काल गर्दैछौँ हामीले।
एकदमै जरुरी छ।
त्यो बाहेक अब त्यसको डिपिआर पनि तयार भएको छ र हामी संस्कृति मन्त्रालयदेखि प्रदेश सरकारलाई पनि हामी अनुरोध गर्छौँ र अनि त्यो सारा यो के भन्छ चिनिया विशेषज्ञहरूको टोलीले जो उत्खनन गरिरहेको छ अब त्यसको पनि कुरा भइरहेको छ। र यसको साथै हजुरलाई एउटा कुरा छुटेको छ, यो गीता चौरदेखि राउतकोटसम्म आउने जो सिँचाइ कुलो हो त्यो विगतमा कालो सूचीमा परेको छ, त्यसलाई अब हामीले सेतो सूचीमा ल्याउन थालेका छौँ। यो 3 वर्षको पिरियडमा अनेक सरकारलाई कन्भिन्स गरेर सेतो सूचीमा भएर यो वर्ष 1 करोड बराबरको कामको सुरुवात हुने हामीलाई जानकारी भएको छ। यो प्रदेश सरकारले त्यो काम गर्दैछ, कर्णाली प्रदेश सरकारले।
एउटा गुनासो के छ भने अध्यक्षज्यू, जस्तो रारा आएका मान्छेहरू रारा घुम्ने करिब 20% मात्रै भन्छु म, रारा घुम्ने 50% पर्यटक दैलेख भित्राउने ठुलो सम्भावना छ भित्रिने।
हजुर छ छ छ
त्यसका लागि सडक पूर्वाधारको कनेक्सन अब मध्य पहाडले जोड्दैछ।
हजुर हजुर
श्रीस्थान आइसकेका मान्छे, नाभिस्थान आइसकेका मान्छेहरूले चाहिँ त्यहाँ बसेर राम्रोसँग चिया खाउँ भन्ने चाहिँ व्यवस्था छैन।
छैन, एकदमै एकदमै हजुरले राम्रो कुरा गर्नुभयो। अब हामीले त्यो पसलहरूको पनि व्यवस्था गर्नुपर्छ, धेरै थोरै जति सकौँला त्यो गरौँला। र अब हामीलाई खुसीको कुरा के छ भने यो दैलेख नगरपालिका, नारायण नगरपालिकाभित्र मूलत यो जग्गाको विवादले गर्दा हामी 5-6 वर्ष पछाडि पऱ्यौँ। नगरपालिकामा सानो विवाद हुने, दैलेख जिल्लामा विवाद छ भनेर यो जिल्लामा आएको बजेट जति अन्त फालिदिने। अब मध्य पहाडीको कुरा गर्दा तेह्रथुमबाट बैतडीसम्म जाँदा यसले यो मध्य पहाडका 25वटा जिल्लालाई छुन्छ। त्यो मध्ये सबैभन्दा धेरै किलोमिटर बाटो बागलुङ जिल्लामा छ, 134 किलोमिटर। दोस्रोमा रुकुम छ, रुकुम पूर्व र पश्चिम रुकुमको कुरा गर्दैछु म, अहिले त दुईवटा जिल्ला भयो, एउटै जिल्ला हुँदा रुकुममा 132 किलोमिटर, तेस्रोमा दैलेख जिल्ला हो 125 किलोमिटर। किनभने त्यो एउटै जिल्लामा यति लामो रुट भएका तिनवटा जिल्ला मात्रै हुने 25वटा जिल्लामध्ये यत्रोमा अहिलेसम्म कालोपत्रे भएन। र अब यो वर्ष विवाद टुङ्गिएर योभन्दा अगाडि आउने कार्यालय प्रमुख जो हाकिम साहब हुनुहुन्छ, डी साहब, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका राजनीतिक दल, तपाईँ पत्रकारहरू सारा लागेपछिमा अब यो वर्ष कामको भर्खर थालनी भएको छ। र हाम्रो भैरवी गाउँपालिकाभित्र यो भिरखेतबाट लिएर माथि यो चगत्रासम्म 10 किलोमिटर बाटो छ। अब त्यहाँबाट फेरि यो नारायण नगरपालिकाको बजारसम्म अब कति किलोमिटर छ, यो पनि 8-10 किलोमिटर होला। र यहाँबाट लोहोरेसम्म भयो भने उता पश्चिमतिर पनि ग्राभेल भएको छ, पूर्वतिर पनि अब केही ठाउँ कालोपत्रे भइसक्यो। यो मध्य पहाडी क्लियर भयो भने हजुरलाई भन्छु दैलेख जिल्लाको 50% भाग्यरेखा यसले सम्पन्न गर्छ यहाँका बासिन्दाको। र यो एउटा ठुलो हाम्रो राष्ट्रिय गौरवको आयोजना हो। यसका साथै हामीले आफ्ना पनि अघि हजुरलाई भने चाहिँ उत्तर दक्षिण बाटाहरू अनि वडा वडामा जाने बाटाहरूको पनि धेरै विकास गरिसकेका छौँ। अब पूर्वाधारको आधार भनेको सडक र बत्ती हो। सबैभन्दा यो दुईटा कुरालाई हामीले एकदमै बढी ध्यान दिनुपर्छ। त्यसपछि खानेपानी, शिक्षा, स्वास्थ्य।
तर अब यो सडकमा अलिकति विरोध चाहिँ आउँछ, सधैँ वर्ष खन्यो फेरि असारमा सबै भत्किन्छ, फेरि रन्न भन्ने छ। अब यसलाई दिगो बनाउने पनि यहाँहरूले केही प्लान बनाउनु भएको छ?
अब दिगो बनाउनको लागि सुरुमा हजुरको अस्थायी नाली, अब थाई तुरुन्तै सिमेन्टेड नाली महँगो हुन्छ, अस्थायी नाली खन्ने र बिचमा अलिकति ग्राभेल बिछ्याइयो भने बर्सातमा पनि बाटो चल्छ भन्ने कुरा हामी तपाईँलाई उदाहरण दिन चाहन्छौँ र हजुरलाई म के भन्छु भने यो मैले भनेको होइन, अर्काले भनेको कुरा जस्ताको तस्तै राख्छु। असार साउनको महिना दुल्लुका प्रहरी हाम्रो भैरवीमा आउनुभयो, त्यहाँ पनि चौकी तलब भत्ता दिन त्यहाँ आउनुभयो, अरू अरू केही साथीहरू पनि आउनुभयो र दुल्लु नगरपालिकाभन्दा भैरवी गाउँपालिकामा बाटो ओभानो देखियो, तपाईँहरूलाई धन्यवाद छ भनेर उहाँहरूले भनेको हुँदा हामीले अरू पालिकाको भन्दा बाटोमा पनि राम्रो गरेछौँ कि भन्ने कुरा उहाँहरूको भनाइबाट पनि मैले जानकारी पाएँ। यो मेरो भनाइ होइन, आएका धेरै आगन्तुकहरूको भनाइ मैले हजुरलाई सेयर गरेँ।
भनेपछि समृद्ध भैरवी गाउँपालिका भनेर भन्नलाई धेरै ढोकाहरू तपाईँले खोलिसक्नुभयो, केही कुरा पुरा गर्न बाँकी छ।
हजुर हजुर हजुर,
अब यो विरोधका नाममा विरोध होइन, राम्रा कुरा हेरेर अगाडि बढौँ भन्ने चाहना हो।
त्यही नै हो, एकदमै राम्रा कुरा हेरेर अगाडि बढौँ। अब एउटा जानकारी गराउँछु, उत्तर दक्षिण बाटोलाई अब एक दुई दिनभित्र म अनुगमन गर्न जाँदैछु। यो दैलेख र कालीकोटको सिमाना ब्याउलीभन्दा माथि एउटा भोटेगढी भन्ने ठाउँ छ, त्यसको तलतिर बतासे भन्ने ठाउँ छ, त्यो बतासे भन्ने ठाउँसम्म अब ट्र्याक्टर गएर आएको छ अनि सडक विभागको जिप गयो भन्ने छ। मलाई माननीय राजबहादुर बुढाले के भन्नुभएको छ, तपाईँ एकचोटि अनुगमन गर्न जानुहोस्, यदि त्यहाँ बाटो जाने भयो भने पत्रकारदेखि सबै म पनि आउँछु र सारा अलि जिम्मेवार साथीहरूलाई लिएर यति प्रगति भयो भनेर पनि देखाउँला भन्नुभएको छ। अनि त्यसपछि त्यो कालगौडा भन्ने ज्यादै अप्ठ्यारो बाटो थियो, 125 मिटर त्यहाँ हामीले आरसिसी गरेका छौँ, सरियाहरू बिछ्याएर एकदम आरसिसी गऱ्यौँ अप्ठ्यारो ठाउँमा, र त्यो पनि अहिले सहज भएको छ, बाटो फराकिलो पनि भएको छ। र मैले सामान्य विकास निर्माणतर्फ हजुरलाई यति नै जानकारी गराएँ।
हस् अध्यक्षज्यू, एकदम व्यस्त समयलाई पनि हाम्रो स्टुडियोमा आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँको गाउँपालिका सुशासन मैत्री दिगो विकासमा अगाडि बढोस्, समृद्ध होस्, शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो धमाका राष्ट्रिय पत्रिकामा काम गर्नुहुन्छ, त्यसको साथै अरू टेलिभिजनहरूमा पनि काम गर्नुहुन्छ। हजुर यहाँको वरिष्ठ पत्रकार पनि भन्छु म। अब तपाईँको उपाधि के छ थाहा छैन, मेरो हिसाबमा हजुर वरिष्ठ नै हो, धेरै वर्षदेखि दैलेख जस्तो ठाउँमा बसेर धेरै काम गर्नुभएको छ र यहाँ कुनै विज्ञापन चल्दैन, यहाँ पत्रिका चलाउनै गाह्रो छ। यस्तो सङ्कटपूर्ण अवस्थामा पनि बसेर हजुरहरूले जो काम गर्नुभयो, आज मलाई बोलाएर अब मेरो भनाइहरू एउटा जनता समक्ष देशैभरि पत्र पत्रिकामा जाने गरी जो यो मलाई अवसर दिनुभयो, यसका लागि यो धमाका राष्ट्रिय दैनिक तपाईँ विष्णु शर्मा, उदय अधिकारी लगायतका सबै साथीहरूलाई म भैरवी गाउँपालिका दैलेखको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।